नमस्कार, म अजय गोर्खा। अहिले दार्जिलिङ, कालिम्पोङ अनि खरसाङ पहाडमा विधानसभा चुनावको निम्ति सर्वसम्मतिको उम्मेद्वारको खोज तलास हुँदैछ। तर विगतको अनुभवको आधारमा कन्सेन्सस क्यान्डिडेट अर्थात् सर्वसम्मतिको उम्मेद्वार पाउनु, खोज्नु, पाउनु अनि सहमतिमा आउनु फलामको चिउरा चपाउनु जत्तिकै गाह्रो अनि कठिन छ। 1986को आन्दोलनमा मदन तामाङ, स्वर्गीय मदन तामाङ दाजुको नेतृत्वको गोर्खा डेमोक्रेटिक फ्रन्ट अनि राष्ट्रिय राजनैतिक पार्टीहरू बाहेक सिपिएम पलायन भयो, प्रान्त परिषद बिलायो, अरू क्षेत्रीय राजनैतिक पार्टीहरू प्रत्यक्ष अनि परोक्ष जिएनएलएफमै समावेश भए। पहाडको सिपिएम क्रामाक्पामा रूपान्तर भयो। 1990को दशकको मध्यदेखि अन्तसम्म क्रामाक्पा अनि स्वर्गीय मदन तामाङ दाजुको जिडिएफ भन्दा धेरै बलियो थियो जिएनएलएफ। यसर्थ दुवैको दाल गलेन। दाजु सिआर राईको नेतृत्वमा अर्को पार्टी पनि निर्माण भयो, तर त्यसताक जिएनएलएफको राजतन्त्रको सामु टिक्न सकेन। सुभाष घिसिङले बाइकट अनि बाइपास गर्दै कहिले सिपिएम त कहिले कङ्ग्रेसलाई जिताए, जित्ने मौका दिए, जित्ने परिबन्ध मिलाइदिए। 1986-88सम्म चरममा पुगेको राजनीतिक हत्याहरूको सिलसिला घट्दै त थियो, घट्दै त गइरहेको थियो, तर पूर्ण रूपले रोकिएको थिएन। पहिला पहिला आन्दोलनको विरोध गर्नेहरूलाई हत्या गरिन्थ्यो, त्यसपछि जिएनएलएफको विरोध गर्नेहरूको हत्या गर्ने सिलसिला चल्यो। अब जिएनएलएफको विरोध गर्नेहरू पनि नरहेपछि जिएनएलएफले जिएनएलएफलाई नै मार्न थाल्यो। स्वर्गीय रुद्र प्रधान, स्वर्गीय प्रकाश थिङ हुँदै कालिम्पोङ सिके प्रधानको पनि हत्या भयो। कालिम्पोङ सिके प्रधानको हत्या व्यक्ति सिके प्रधानको मात्र हत्या थिएन, कालिम्पोङको पनि हत्या थियो। त्यस हत्याको विरोधमा कालिम्पोङका जनता सडकमा उत्रे, जिएनएलएफसीको गठन भयो अनि जिएनएलएफसीको नेतृत्वमा सडकको जनबेल विद्रोहमा रूपान्तर भयो, जिएनएलएफको आधार हल्लाइदियो। जिएनएलएफसीले जिएनएलएफको धरनासो हल्लाएपछि जिएनएलएफसी, क्रामाक्पा अनि स्वर्गीय मदन तामाङ दाजुको नेतृत्वको जिडिएफको प्रयासमा कन्सेन्सस क्यान्डिडेटको सर्वसम्मतिको उम्मेद्वारको रूपमा दावा नर्बुलाज्यूलाई अघि सारियो। जिएनएलएफले यसको विरोध गरे पनि त्यस विरोधको कुनै औचित्य नदेखेपछि जिएनएलएफले पनि दावा नर्बुलालाई नै समर्थन गर्न बाध्य गरायो। त्यसपछि आजसम्म पहाडको इतिहासमा सबै स्तरको चुनावमा कन्सेन्सस क्यान्डिडेटको कुरा त गरिन्छ, प्रयास पनि गरिन्छ, तर आजसम्म सफल पनि भएको छैन। 2004को कन्सेन्सस क्यान्डिडेटको समीकरणमा जिएनएलएफसीको रिप्रेजेन्टेसन गरेर म आफै पनि गएको थिएँ अनि त्यसपछिको प्रयासहरूमा पनि म उपस्थित थिएँ। यसर्थ कन्सेन्सस क्यान्डिडेटको सफलता अनि असफलताको के के कारणहरू थिए भन्ने मलाई धेर थोर अनुभव छ। 2004को कन्सेन्सस क्यान्डिडेटको प्रयास किन सफल भयो अनि त्यसपछिको कन्सेन्सस क्यान्डिडेटको प्रयास किन असफल भयो भन्ने प्रश्नमा 2004को कन्सेन्सस क्यान्डिडेटको प्रयास क्रामाक्पा, जिएनएलएफसी अनि जिडिएफ प्रमुख क्षेत्रीय शक्ति थियो अनि तिनै प्रमुख शक्तिले आफ्नो उम्मेद्वार काँधमा बोकेको थिएन। देश काल परिस्थितिलाई मध्यनजर त्यसताक दावा नर्बुलालाई अघि सारियो। दावा नर्बुलाको छनौटमा पनि सानोतिनो असमञ्जता थियो, असहमति पनि थियो। त्यसलाई राजनीतिक सुझबुझ अनि कूटनीतिक म्यानिपुलेसनले सकारात्मक रणनीतिद्वारा असहमतिलाई प्रस्फुटित हुनै दिएन। दावा नर्बुलाले चुनाव जित्नुभयो, गर्न त खासै केही गर्नु भएन, केही ठुलै केही उपलब्धि पनि देखिएन, तर बिगार्नु भने पनि भएन। यसपालिको बङ्गाल विधानसभामा पनि कन्सेन्सस क्यान्डिडेटको प्रयास गरिँदैछ। यो प्रयास सफल हुन्छ कि असफल हुन्छ, सफल भयो भने के आधारमा सफल हुन्छ अनि असफल भयो भने के आधारमा असफल हुन्छ भन्ने पनि धेर थोर अनुमान लगाउन भने सकिन्छ। चुनावको निम्ति पैसा चाहिन्छ, सबै चुनावको निम्ति पैसा चाहिन्छ। पैसा कहाँबाट आउँछ त भन्दा कङ्ग्रेसको उम्मेद्वार भए कङ्ग्रेस पार्टीबाट आउँछ, बीजेपीको उम्मेद्वार भए बीजेपीबाट आउँछ, सिपिएमको उम्मेद्वार भए सिपिएमको पार्टीबाट आउँछ। अनि सिपिएम, कङ्ग्रेस, बीजेपी जस्ता पार्टीहरूको चुनावी खर्च चाहिँ यसरी हुन्छ। अब यो पार्टीहरूलाई चाहिँ ठुला ठुला व्यापारिक हितमा रहेका व्यापारीहरूले आर्थिक सहयोग गर्छन्, तर क्षेत्रीय पार्टी अनि निर्दलीय उम्मेद्वारहरूको चुनावमा खर्च गर्ने सामर्थ्य हुँदैन। उसलाई कसैले आर्थिक सहयोग पनि गर्दैन, खर्च गर्ने हैसियत पनि हुँदैन, जसको कारण जति जति चुनाव नजिक आउँछ उति उति त्यो इमान्दार जातिप्रेमी समाजसेवी निर्दलीय उम्मेद्वारहरू पछि सर्छन्, भाग्छन्, पन्सिन्छन् अनि गरिब जनताको मुठुमा पिप्सिङ गाडेर चुसेर धनी भएकाहरू विधायक चुनिन्छन्।
तर जब कन्सेन्सस क्यान्डिडेटको कुरा हुन्छ, जब सर्वसम्मतिको क्यान्डिडेटको कुरा हुन्छ, त्यस बेला चाहिँ चुनावको निम्ति खल्तीमा पैसा नभएका बामे सर्नेदेखि लट्ठी टेक्नेसम्मका लाटा, गाँडा, लुला, लङ्गडा सबै तम्सिन्छन्। म विधायक ओहदाको निम्ति योग्य छु के त भन्ने नबुझी सबै तम्सिन्छन्। कोही आफै तम्सिन्छन्, कसैलाई तम्साइन्छ, कसैलाई कन्सेन्सस सफल पार्न प्रयोग गरिएको हुन्छ, कसैलाई कन्सेन्सस असफल पार्न दुरुपयोग गरिएको हुन्छ, कसैले आफैलाई बोकेको हुन्छन् त कसैले अर्को उम्मेद्वार बोकेर गएका हुन्छन् अनि भद्रगोल हुन्छ। सबै आफू नछानिएकामा, आफूले बोकेको उम्मेद्वारको छनौट नभएकोमा दुखी भएर फर्किन्छन्। कोही दैलो थुनेर बस्छन्, कोही अर्को पार्टीको प्रचारमा लाग्छन्। आजसम्म सर्वसम्मतिको उम्मेद्वारको छनौटको सभाहरूमा यस्तै भएको छ। यो सम्पूर्ण पाटोहरूको अध्ययन नगरी गरिएको मध्यस्थता अनि मध्यस्थताको झिनो कोल्टेपनले अनि अपरिपक्वताले पनि कन्सेन्सस क्यान्डिडेटको प्रयासलाई असफल बनाइदिन्छ। यसपालिक राजनीतिक सचेत भाइहरूले मध्यस्थताको प्रयासलाई अघि सार्नु भएको छ। आशा गर्छौँ यसपालिक राजनीतिक चण्डाल विधायक रुदेन सादाको भनाइमा भन्नु हो भने चोट्टाहरूको साटो त्याग, तपस्या, जातिप्रेमी, राजनीतिक साक्षरता अनि समर्पणको आधारमा योग्य उम्मेद्वारलाई सर्वसम्मतिले छनौट गर्न सफल हुन्छ भन्ने आशा गर्यौँ। धन्यवाद। जय गोर्खा।